स्वागत छ शिक्षक अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा। नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक र निमावि तहको अध्यापन अनुमति पत्रको लिखित परीक्षाको पाठ्यक्रममा आधारित महत्त्वपूर्ण मोडल सेट प्रश्नोत्तर लिएर उपस्थित भएका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। प्रश्न नम्बर 1, नेपालको संविधानले कस्तो समाज निर्माण गर्ने संकल्प गरेको छ? अप्सन क समतामूलक समाज, ख समाजवादी समाज, ग समावेशी समाज, घ समानुपातिक समाज। उत्तर चाहिँ अप्सन क समतामूलक समाज। प्रश्न नम्बर 2, उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोग 2055 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सन क 3+4+3, ख 3+2+3+2, ग 1+5+3+2+2, घ 5+2+3। उत्तर चाहिँ अप्सन ग 1+5+3+2+2। प्रश्न नम्बर 3, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार संस्थागत विद्यालयले भर्ना भएका कुल विद्यार्थी संख्याको कति प्रतिशत विद्यार्थीलाई निशुल्क छात्रावृत्ति उपलब्ध गराउनु पर्दछ? अप्सन क 5%, ख 10%, ग 12%, घ 15%। उत्तर चाहिँ अप्सन ख 10%। प्रश्न नम्बर 4, शिक्षक बढुवाको लागि पद निर्धारण गर्दा प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको प्रथम द्वितीय श्रेणीको रिक्त पदहरू मध्येमा कति आन्तरिक प्रयोगात्मक परीक्षा र कति कार्य सम्पादन मूल्याङ्कनका आधारमा गरिनेछ? अप्सन क 50-50%, ख 25-75%, ग 35 र 65%, घ 75 र 25%। उत्तर चाहिँ अप्सन ख 25 र 75%। प्रश्न नम्बर 5, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार बालबालिकाले अनुशासनहीन काम गरी निजलाई निष्कासन गरेमा वा आधारभूत शिक्षा प्राप्त गर्न रोक लगाएमा कति जरिवाना गर्ने व्यवस्था गरिएको छ? अप्सन क 3000, ख 5000, ग 10,000, घ 15,000। उत्तर चाहिँ अप्सन क 3000। प्रश्न नम्बर 6, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार विद्यालय शिक्षक तथा कर्मचारीको सेवा शर्त र सुविधाको सञ्चालन तथा अभिलेख व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? अप्सन क स्थानीय सरकार, ख प्रदेश सरकार, ग संघीय सरकार, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख प्रदेश सरकार। प्रश्न नम्बर 7, बालमैत्री विद्यालय भन्नाले के बुझिन्छ? अप्सन क बालबालिकाले आफ्नो रुचि, इच्छा, आवश्यकता, चाहना, सिकाइको गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको। ख बालबालिकाका रुचि स्तर तथा क्षमतामा आधारित भई निर्धारित समय सीमा तथा उपलब्ध स्रोत साधन तथा क्षमताको प्रयोगबाट सिकाइ क्रियाकलाप सञ्चालन गरिने। ग बालबालिका अनुकूलले सिकाइ वातावरण तयार पारी उनीहरूकै अन्तर्निहित क्षमताको विकास गरी विद्यालयमा समग्र क्रियाकलापहरू सञ्चालन हुने। घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 8, प्रत्येक विद्यालयमा कम्तीमा एकजना महिला शिक्षकको व्यवस्था हुनुपर्दछ भन्ने सिफारिस गर्ने प्रतिवेदन कुन हो? अप्सन क नेपालमा शिक्षा 2011, ख सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018, ग राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049, ग उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055। उत्तर चाहिँ अप्सन ग राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049। प्रश्न नम्बर 9, 15 देखि 60 वर्षका निराक्षर व्यक्तिहरू कति प्रतिशत साक्षर भएमा स्थानीय तह, जिल्ला वा प्रदेशलाई साक्षर घोषणा गर्न सक्ने रणनीति व्यवस्था रहेको छ? अप्सन क 75%, ख 85%, ग 90%, घ 95%। उत्तर चाहिँ अप्सन घ 95%। प्रश्न नम्बर 10, व्यावसायिक शिक्षा तथा तालिम अभिवृद्धि परियोजना पहिलोको कुल लागत कति रहेको थियो? अप्सन क 60.9 मिलियन अमेरिकी डलर, ख 61.9 मिलियन अमेरिकी डलर, ग 69.1 मिलियन अमेरिकी डलर, घ 69.1 मिलियन अमेरिकी डलर। उत्तर चाहिँ अप्सन क 60.9 मिलियन अमेरिकी डलर। प्रश्न नम्बर 11, उत्प्रेरणा अनुसार बारम्बार प्रतिक्रिया दोहोऱ्याउने प्रक्रियालाई के भनिन्छ? अप्सन क पुनर्बल, ख उत्प्रेरणा, ग अभ्यास, घ तत्परता। उत्तर चाहिँ अप्सन ग अभ्यास। प्रश्न नम्बर 12, विज्ञान विषयको विद्यार्थीलाई साहित्य सिर्जना गर्न गाह्रो हुनुलाई कस्तो स्थानान्तरण भनिन्छ? अप्सन क सकारात्मक स्थानान्तरण, ख नकारात्मक स्थानान्तरण, ग शून्य स्थानान्तरण, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ख नकारात्मक स्थानान्तरण। प्रश्न नम्बर 13, पूर्व बाल्यावस्थाको अवधि कुन हो? अप्सन क जन्मदेखि 2 हप्तासम्म, ख जन्मेको 2 हप्तादेखि 2 महिनासम्म, ग जन्मेको 2 वर्षदेखि 6 वर्षसम्म, घ जन्मेको 2 वर्षदेखि 4 वर्षसम्म। उत्तर चाहिँ अप्सन ग जन्मेको 2 वर्षदेखि 6 वर्षसम्म। प्रश्न नम्बर 14, लम्बीय र खण्डनात्मक विधि तलका मध्ये कुन पक्षको अध्ययनको लागि प्रयोग गरिने विधि हुन्? अप्सन क मानव सिकाइ, ख मानव व्यवहार, ग सिकाइ प्रक्रिया, घ मानव विकास। उत्तर चाहिँ अप्सन घ मानव विकास। प्रश्न नम्बर 15, कुनै वस्तु, चित्र, फोटो आदि देखाउँदा त्यसको नाम भन्न सक्नुलाई कुन सिकाइ अन्तर्गत राख्न सकिन्छ? अप्सन क संकेतात्मक सिकाइ, ख उत्तेजना प्रतिक्रिया सिकाइ, ग श्रृङ्खलाबद्ध सिकाइ, घ शाब्दिक सहचार्य सिकाइ। उत्तर चाहिँ अप्सन घ शाब्दिक सहचार्य सिकाइ। प्रश्न नम्बर 16, समुदायको विशेषता तलका मध्ये कुन हो? अप्सन क समुदायको आफ्नै विशिष्ट नाम हुन्छ, ख समुदायको आफ्नै विशिष्ट नियम हुन्छ र उक्त नियम समुदायकै सदस्यहरूले निर्माण गर्दछन्, ग समुदायमा हामी भन्ने भावनाको विकास हुन्छ, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 17, विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्ने जनचेतनामूलक कार्यक्रम, तालिम, गोष्ठी, सेमिनार तथा कार्यशाला सञ्चालन गर्ने कार्य कसको हो? अप्सन क विद्यालय व्यवस्थापन समिति, ख शिक्षक अभिभावक सङ्घ, ग विद्यालय विकास कार्यदल, घ गाउँ शिक्षा समिति। उत्तर चाहिँ अप्सन घ गाउँ शिक्षा समिति। प्रश्न नम्बर 18, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सामाजिक मूल्य मान्यता र स्थानीय संस्कृतिप्रति समान तथा भिन्न विचार र आस्थाप्रति सहिष्णु व्यवहार प्रदर्शन गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ? अप्सन क सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, ख सञ्चार तथा सहकार्य, ग कानुनी आधार तथा पेशागत आचार संहिता, घ निरन्तर सिकाइ र पेशागत विकास। उत्तर चाहिँ अप्सन ग कानुनी आधार तथा पेशागत आचार संहिता। प्रश्न नम्बर 19, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 60 देखि 74 अङ्कसम्म प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राख्न सकिन्छ? अप्सन क विशिष्ट सहितको प्रथम श्रेणी, ख प्रथम श्रेणी, ग द्वितीय श्रेणी, घ सफल। उत्तर चाहिँ अप्सन ग द्वितीय श्रेणी। प्रश्न नम्बर 20, दुर्गम क्षेत्रका विद्यालयमा पठन पाठन गर्न कुन विषयका लागि थाई अध्यापन अनुमति पत्र दिन सक्ने व्यवस्था शिक्षक सेवा आयोग नियमावली 2057 ले गरेको छ? अप्सन क अङ्ग्रेजी, ख गणित, ग विज्ञान, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 21, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार पाठ्यक्रम तथा पाठ्यपुस्तक कार्यान्वयन प्रभावकारिताको अनुगमन तथा मूल्याङ्कन गरी सुधारका कार्य कुन तहबाट हुने नीति लिएको छ? क सङ्घीय स्तर, ख प्रदेश स्तर, ग स्थानीय तह स्तर, घ सङ्घीय र प्रदेश स्तर। उत्तर चाहिँ अप्सन घ सङ्घीय र प्रदेश स्तर। प्रश्न नम्बर 22, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार कतिजना विद्यार्थीका लागि एक कक्षा कोठा हुनुपर्ने अपेक्षा गरेको छ? अप्सन क 33 जना, ख 40 जना, ग 45 जना, घ 50 जना। उत्तर चाहिँ अप्सन ख 40 जना। प्रश्न नम्बर 23, कुनै कार्यालयमा अभिलेखको प्राप्ति, सङ्कलन, वर्गीकरण, प्रशोधन, विश्लेषण, उपयोग, भण्डारण तथा विनाशसम्मको समग्र प्रक्रियालाई के भनिन्छ? अप्सन क अभिलेख व्यवस्थापन, ख दर्ता र चलानीको समग्र रूप, ग कार्यालय व्यवस्थापन। उत्तर चाहिँ अप्सन क अभिलेख व्यवस्थापन। प्रश्न नम्बर 24, अभिलेख फाइलिङ गर्नुको मुख्य उद्देश्य के हो? अप्सन क अभिलेखलाई सङ्कलन, भण्डारण, सुरक्षा दिनु, ख खोजेको बेलामा तुरन्त पाउन सक्ने गरी व्यवस्थापन गर्नु, ग निर्णय तथा कार्य प्रक्रियालाई सरल सहज बनाउनु, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 25, विद्यालयको शैक्षिक नेतृत्वमा कुन विशेषता भएका अपेक्षित शैक्षिक उपलब्धि हासिल गर्न सकिन्छ? अप्सन क शिक्षक, प्रधानाध्यापक, व्यवस्थापन समिति, अभिभावक आदिलाई सन्तुष्ट पार्नु, ख राम्रा कार्य र जनशक्तिलाई प्रोत्साहन गर्दै अन्य व्यक्तिलाई रचनात्मक सुझाव दिने, ग शिक्षण सिकाइ सहजीकरणलाई प्रभावकारी बनाउनमा जोड दिनुपर्ने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 26, विद्यालयमा शैक्षिक सुशासन कायम गर्न किन आवश्यक छ? अप्सन क शैक्षिक गुणस्तर प्रवर्धन गर्न, ग विद्यार्थी मैत्री सिकाइ सहजीकरण गर्न, घ विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्न, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 27, समिति जनशक्ति तथा स्रोत साधनबाट पनि अधिकतम लाभ लिन सकिने शिक्षण प्रक्रिया कुन हो? अप्सन क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ख बहुकक्षा शिक्षण। प्रश्न नम्बर 28, शैक्षिक योजनाको अवधारणा कहिलेदेखि आएको मानिन्छ? अप्सन क विक्रम सम्वत 2011 देखि, ख विक्रम सम्वत 2013 देखि, ग विक्रम सम्वत 2028 देखि, घ विक्रम सम्वत 2031 देखि। उत्तर चाहिँ अप्सन ख विक्रम सम्वत 2013 देखि। प्रश्न नम्बर 29, कुनै तह, कक्षा वा विषयको अध्ययन गरिसकेपछि प्राप्त हुने उद्देश्यलाई कुन वर्गमा राख्न सकिन्छ? अप्सन क विशिष्ट उद्देश्य, ख व्यवहारिक उद्देश्य, ग साधारण उद्देश्य, घ कुनै पनि होइन। उत्तर चाहिँ अप्सन ग साधारण उद्देश्य। प्रश्न नम्बर 30, विद्यालय तहको विषयगत सक्षमता अन्तर्गत स्वास्थ्य विषयका सक्षमता के के हुन्? अप्सन क पूर्व सावधानी र प्रवर्धन, ख क्रिया र प्रतिक्रिया, ग नैतिक र सहानुभूति, घ सिपयुक्त दक्षता र प्रतिस्पर्धात्मक कार्य। उत्तर चाहिँ अप्सन क पूर्व सावधानी र प्रवर्धन। प्रश्न नम्बर 31, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 स्थानीय पाठ्यक्रम सम्बन्धमा कस्तो व्यवस्था गरिएको छैन? अप्सन क स्थानीय आवश्यकताको पहिचानमा स्थानीय तहमा पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास गरिनेछ, ख स्थानीय पाठ्यक्रमको स्वीकृति प्रदेश वा स्थानीय तहमा रहने पाठ्यक्रम सम्बन्ध संरचनाबाट हुनेछ, ग स्थानीय पाठ्यक्रम कार्यान्वयनका सम्बन्धमा विद्यालयले निर्णय लिनेछ, घ स्थानीय पाठ्यक्रम निर्माण गर्ने मुख्य जिम्मेवारी शिक्षा विकास तथा समन्वय एकाइको हुनेछ। उत्तर चाहिँ अप्सन घ स्थानीय पाठ्यक्रम निर्माण गर्ने मुख्य जिम्मेवारी शिक्षा विकास तथा समन्वय एकाइको हुनेछ।
प्रश्न नम्बर 32, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास तथा वितरण निर्देशिका 2076 अनुसार पाठ्यक्रम विकासका सन्दर्भमा नीतिगत निर्णय गर्ने निकाय कुन हो? अप्सन क पाठ्यक्रम विकास केन्द्र, ख शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, घ नेपाल सरकार। उत्तर चाहिँ अप्सन ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2075 अनुसार सिकाइ सहजीकरण प्रक्रिया कस्तो हुनुपर्दछ? अप्सन क बालबालिकाको विविधतालाई ध्यानमा राखेर उनीहरूकै सिकाइलाई प्रोत्साहन गर्नुपर्दछ। ख सिकाइ सहजीकरण प्रक्रिया सञ्चालन गर्दा शिक्षणमा भन्दा निरन्तर सिकाइमा जोड दिनुपर्छ। ग विद्यार्थीको सिकाइलाई केन्द्रबिन्दु मानी सिकाइ सहजीकरण क्रियाकलाप सञ्चालन गर्नुपर्ने। घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 34, विद्यालयमा पठन पाठन हुने स्वीकृति पाठ्य पुस्तकको सुनिश्चितता कसले गर्नेछ? अप्सन क विद्यालय, ख अभिभावक, ग स्थानीय तह, ख पाठ्यक्रम विकास केन्द्र। उत्तर चाहिँ अप्सन ग स्थानीय तह। प्रश्न नम्बर 35, विद्यार्थीहरू सम्बन्धित क्षेत्रमा गई प्रश्नावली अन्तर्वार्ता तथा अवलोकनका माध्यमद्वारा तथ्याङ्क सङ्कलन विश्लेषण गरी निष्कर्ष प्रस्तुत गर्ने विधि कुन हो? अप्सन क खोज विधि, ख छलफल विधि, ग समस्या समाधान विधि, घ सर्वेक्षण विधि। उत्तर चाहिँ अप्सन घ सर्वेक्षण विधि। प्रश्न नम्बर 36, परियोजना कार्यको विशेषता कुन हो? अप्सन ख खोज तथा अन्वेषणात्मक उद्देश्यमा आधारित, ख वास्तविक जीवनसँग सम्बन्धित हुने, ग समस्या समाधानमा केन्द्रित हुने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 37, निरन्तर विद्यार्थी मूल्याङ्कन तलका मध्ये कुन मूल्याङ्कन अन्तर्गत पर्दछन्? अप्सन क स्थान निर्धारण मूल्याङ्कन, ख निदानात्मक मूल्याङ्कन, ग निर्माणात्मक मूल्याङ्कन, घ निर्णयात्मक मूल्याङ्कन। उत्तर चाहिँ अप्सन ग निर्माणात्मक मूल्याङ्कन। प्रश्न नम्बर 38, विद्यालय क्षेत्र योजनाले निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणालीलाई कति कक्षासम्म लागू गर्ने सिफारिस गरेको थियो? अप्सन क कक्षा 1 देखि 3, ख कक्षा 1 देखि 5, ग कक्षा 4 देखि 5, घ कक्षा 1 देखि 7। उत्तर चाहिँ अप्सन घ कक्षा 1 देखि 7। प्रश्न नम्बर 39, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 70 र सोभन्दा माथि 80 भन्दा कम उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको स्तरीकृत अङ्क कति हुन्छ? अप्सन क 4.0, ख 3.6, ग 3.2, घ 2.8। उत्तर चाहिँ अप्सन ग 3.2। प्रश्न नम्बर 40, निरन्तर विद्यार्थी मूल्याङ्कनको आवश्यकता कुन कथनले जनाउँदछ? अप्सन क सुधारात्मक शिक्षण गरी सिकारुको उपलब्धि स्तर बढाउन, ख जान्ने विद्यार्थीलाई प्रोत्साहन र कमजोर विद्यार्थीलाई सहयोग गर्न, ग कक्षा छोड्ने र दोहोऱ्याउने दरमा कमी ल्याउन, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 41, विद्यार्थीहरूले प्राप्त गरेको ज्ञान, सिप तथा धारणाहरू परीक्षण गर्नका लागि लिखित प्रश्नका माध्यमबाट लिखित उत्तर नै दिन लगाउने परीक्षालाई के भनिन्छ? अप्सन क लिखित परीक्षा, ख मौखिक परीक्षा, ग प्रयोगात्मक परीक्षा, घ अवलोकन। उत्तर चाहिँ अप्सन क लिखित परीक्षा। प्रश्न नम्बर 42, सिकाइ सहजीकरणका क्रममा देखिएका तत्कालीन समस्या समाधान गर्ने कुन अनुसन्धान बढी उपयोग मानिन्छ? अप्सन क घटना अध्ययन, ख शैक्षिक अनुसन्धान, ग कार्यमूलक अनुसन्धान, घ माथिका सबै। उत्तर चाहिँ अप्सन ग कार्यमूलक अनुसन्धान। प्रश्न नम्बर 43, घटना अध्ययनको विशेषता कुन होइन?
अप्सन क अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै हुने, ख अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता फरक फरक हुने, ग विभिन्न नयाँ तथा पुराना समस्या समाधानमा केन्द्रित हुने, घ औपचारिक र अनौपचारिक दुवै प्रकृतिको हुने। उत्तर चाहिँ अप्सन क अनुसन्धान गर्ने व्यक्ति र उपयोगकर्ता एउटै हुने। प्रश्न नम्बर 44, कुनै व्यक्ति, संस्था, समूह, कार्यक्रम आदिलाई अलग अलग एकाइ मानेर तिनीहरूको सम्पूर्ण पक्षको गहनतम अध्ययन गर्ने पद्धतिलाई के भनिन्छ? अप्सन क घटना अध्ययन, ख आधारभूत अनुसन्धान, ग कार्यमूलक अनुसन्धान, घ प्रायोगिक अनुसन्धान। उत्तर चाहिँ अप्सन क घटना अध्ययन। प्रश्न नम्बर 45, कम्प्युटरमा प्रयोग हुने अपरेटिङ सिस्टम कुन सफ्टवेयरमा पर्दछन्? अप्सन क एप्लिकेसन सफ्टवेयर, ख सिस्टम सफ्टवेयर, ग हार्डवेयर र सफ्टवेयर, घ क र घ दुवै। उत्तर चाहिँ अप्सन ख सिस्टम सफ्टवेयर। प्रश्न नम्बर 46, शिक्षामा सूचना तथा सञ्चार प्रविधि प्रयोग निर्देशक समितिको काम, कर्तव्य र अधिकार कुन हो? अप्सन क शिक्षामा सूचना तथा सञ्चार प्रविधिको प्रयोग सम्बन्धी नीति निर्माण गर्ने, ख विद्यालय एवं शिक्षण संस्थाहरूमा सूचना प्रविधिको पहुँच विस्तार गर्ने, विभिन्न मन्त्रालय एवं समृद्ध निकायहरूबीच समन्वय गर्ने, ग शिक्षामा सूचना प्रविधिको प्रयोगबारे पर्न आएका समस्या समाधानको निमित्त विभिन्न मन्त्रालय, निकाय र मातहत समितिहरूलाई मार्गदर्शन गर्ने, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 47, विपन्न लक्षित छात्रवृत्तिमा छनौट भएका व्यक्तिले प्रति विद्यार्थी कति रकम प्राप्त गर्दछन्? अप्सन क रु 4000, ख रु 5000, ग रु 6000, घ रु 8000। उत्तर चाहिँ अप्सन ग रु 6000। प्रश्न नम्बर 48, यदि उल्फ्सको कोड FLOWS र पाइटको कोड TRAPS भए कोड भाषामा स्पोर्टलाई कसरी लेखिन्छ? अप्सन क STOPS, ख POTSS, ग TOPSS, घ TPOSS। उत्तर चाहिँ अप्सन ग TOPSS। प्रश्न नम्बर 49, तल दिएको क्रममा एउटा अङ्क गलत छ, त्यस अङ्कलाई पत्ता लगाउनुहोस्। अप्सन क 34, ख 49, ग 69, घ 91। उत्तर चाहिँ अप्सन ख 49। प्रश्न नम्बर 50, दिएको नम्बरमा एउटा नम्बर चाहिँ मिस भएको छ, त्यो नम्बर चाहिँ कुन हो पत्ता लगाउनुहोस्। अप्सन क 64, ख 80, ग 256, घ 265। उत्तर चाहिँ अप्सन ग 256।